घरमा शान्ति, संयमता र धनको वृद्धि यदि हजुरहरू चाहनुहुन्छ भने साउनको सोमबारमा यी 7वटा अद्भुत उपायहरू गर्नुहोला। आज म तपाईलाई विशेष रूपमा बताउँदैछु। सबैमा राधेश्याम, म हरिकृष्ण भण्डारी। आजको भिडियो अत्यन्त नै महत्त्वपूर्ण छ। श्रावण लागेको छ, विशेष गरिकन साउन महिनामा भगवान शङ्करको विशेष आराधना उपासना हुने गर्दछ। साउन महिना जो भगवान शङ्करको लागि असाध्यै प्रिय महिना पनि हो। यो महिनामा ब्रह्माण्डबाट पनि एउटा बेग्लै किसिमको ऊर्जा आउने गर्दछ। झरीको समय पनि हो यो, त्यसैले गर्दा हामी सबैले स्वास्थ्यमा पनि धेरै ध्यान दिनुपर्छ। साउनको सोमबारमा धन वृद्धि गर्ने, त्यसै गरिकन समृद्धिको लागि र सुख शान्ति र ऐश्वर्यको लागि के गर्न सकिन्छ भन्ने विषयमा आज म विस्तृत चर्चा गर्दैछु। 7वटा उपाय लिएर आएको छु, पुरा सुन्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिलो कुरो भनेको त हामी सोमबार सोमबार व्रत बस्ने भनेर निदो गरिराखेका हुन्छौँ। पहिलो कुरो व्रत भनेको के हो भनेर बुझौँ। व्रत भनेको एक किसिमको त्याग पनि हो, व्रत भनेको एक किसिमको साधना पनि हो। व्रतले व्यक्तिलाई संयमित बनाउन सिकाउँछ, व्रतले व्यक्तिलाई सहनशील बनाउनका लागि प्रयत्न गरिराखेको हुन्छ। हाम्रो इम्युनिटी पावर पनि अत्यन्तै ग्रोथ भएर जान्छ, बुस्टअप हुन्छ यदि हामीले व्रत लियौँ भने। यी व्रतका वैज्ञानिक र धार्मिक फाइदाहरू लिएर म चाँडै अर्को भिडियोमा आउँदैछु। आज भने 7वटा उपायहरू के के गर्नुपर्छ सोमबारका दिन, 7वटा उपायहरू त्यो म तपाईँलाई आज बताउँदैछु। सबैभन्दा पहिलो कुरो भनेको भगवान शङ्करको समीपमा गएर हजुरहरू सबैले जलको र दुधको अभिषेक गर्नुहोला। हजुरहरूले अझै धेरै सुख शान्ति समृद्धि र परदेशमा कोही हुनुहुन्छ उहाँहरूको पनि हजुरले आनन्द चाहनुहुन्छ भनेदेखि हजुरहरूले के गर्नुहोस् भने महको अथवा उखुको हजुरहरूले जुसको रस बनाएर त्यो उखुको रसको हजुरहरूले अवश्य पनि भगवान शङ्करलाई अभिषेक गर्न सक्नुहुन्छ। यसले तपाईँको जीवनमा अड्केर रहेका, तपाईँको जीवनमा अत्यन्तै अमङ्गलता मात्रै छाइरहेको छ, जीवनमा जति नै पैसा कमाए पनि धन सम्पत्ति कमाए पनि अत्यन्तै धन सम्पत्ति त्यो टिक्न सकेको छैन भनेदेखि तपाईँको सबै यी ग्रहमा लागेका दोषहरू पनि, तपाईँका जीवनमा रहेका दृश्य विभिन्न किसिमका दोषहरू पनि सबै नष्ट भएर जान्छन्। त्यसैले पहिलो कुरो भनेको के हो भने सोमबारको दिन भगवान शङ्करलाई जल मात्रै होइन, दुधको अभिषेक, महको अभिषेक अथवा उखुको रसको अभिषेक हजुरहरूले गराउनुहोला। यति कर्मले तपाईँको सम्पूर्ण किसिमका अड्केर रहेका, उल्झनमा परेका धनहरू पनि तपाईँले प्राप्त गर्नुहुन्छ। यो भयो पहिलो कुरा। अब दोस्रो विषयतर्फ जाउँ हामी। दोस्रो कुरा चाहिँ के छ भने अत्यन्तै महत्त्वपूर्ण विषय, भगवान शङ्करलाई सबैभन्दा प्रिय भनेको बिल्वपत्र हो। बिल्वपत्र सबैभन्दा प्रिय। बिल्वपत्र कसरी चढाउने त भन्दा बिल्वपत्रलाई जहिल्यै पनि हजुरहरूले मुनतिर बनाएर, घोप्टो बनाएर अनि चढाउनु होला। धेरैले यसरी बाहिरैबाट माथिपट्टि फर्काएर चढाएको देखिन्छ, यो भने शास्त्रीय मान्यता विपरीत हो। त्यसैले गर्दा बिल्वपत्रलाई जहिले पनि माथि बनाएर होइन, तलपट्टि मुख फर्काएर अनि मात्र हजुरहरूले चढाउनु होला। र बिल्वपत्रमा हजुरहरूले आफ्नो मनोकामना के हो त भन्ने विषय पनि मनमा नै सम्झिएर मिल्छ भने आफ्नो हातले नदेखिने गरिकन आफ्नो मनोकामना के छ भनेर हल्का अनसिन रूपमा नदेखिने गरी त्यहाँनिर हजुरले लेखेर पनि मेरो मनोकामना यो छ, अवश्य पनि पुरा गरिदिनु होला भनेर हजुरले भगवान शङ्करलाई अर्पण गर्न सक्नुहुन्छ। यो प्रयोग तपाईँले गर्नुभयो भने तपाईँको घरमा शान्ति, सुस्वास्थ्य, मङ्गलताको पनि यो कारक हो। हेर्नुहोस्, अर्को महत्त्वपूर्ण विषय चाहिँ के छ भने तेस्रो नम्बरको कुरा, साँझ पखको बेलामा तुलसी मठको समीपमा गएर हजुरहरूले घिउको साथमा दियो बाल्नुहोस्। यसले गर्दा भगवती लक्ष्मी, महालक्ष्मी प्रसन्न बन्नुहुन्छ। ओम महालक्ष्मी नमः भनेर हजुरहरूले यो मन्त्र 108 पल्ट जप गर्नुहोला। त्यस पछाडि दियो बाल्नुहोस्। यसले घरमा स्थिरता ल्याउँछ, शान्ति ल्याउँछ, तपाईँको मन पनि अत्यन्तै संयमित बनेर बस्छ। त्यसैले गर्दा चौथो नम्बरको विषय के हो भने भगवानको निरन्तर रूपमा नाम जप गर्नुहोला। भगवानको नाम जप गर्नुहोला निरन्तर रूपमा, अनवरत रूपमा। आफूलाई फुर्सदको समय कहीँ छ भने निरन्तर रूपमा भगवानको नाम जप गर्नुहोला। अर्को महत्त्वपूर्ण चाहिँ कुरा के छ भने पाँचौँ नम्बरमा हजुरहरू सबैले नरिवलको दान गर्नुहोस्। नरिवल साउन महिनामा असाध्यै ठुलो महत्त्व छ नरिवलको।
गरिब दुखीहरू त्यहाँ कोही हुनुहुन्छ भनेदेखि हजुरहरूले नरिवलको दान गर्नुहोला, किनभने नरिवलले तपाईसँग भएको भित्र जो जन्म जन्मान्तरमा रहेको जो दरिद्रताको जुन हजुरसँग रहेको कर्ममा टाँसिएको जो भोग हो त्यसलाई काट्ने मद्दत गर्दछ। दान गरिएको धन 10 गुणा भएर फर्कन्छ भन्ने शास्त्रीय वचन पनि रहेको छ। त्यसैले गर्दा ब्राह्मणहरूलाई, दुखी गरिबहरूलाई, अनाथहरूलाई हजुरहरू सबैले दान गर्नुहोला। निरन्तर रूपमा दान गरियो भने अवश्य पनि हजुरहरूको मनोकामना पुरा भएर जान्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हजुरहरूले महामृत्युञ्जय पाठ, यसै गरिकन भगवान शङ्करलाई प्रसन्न बनाउने किसिमका विभिन्न किसिमका पाठहरू, अहिले विशेष गरिकन रुद्री पाठहरू हुन्छन्, यी पाठहरू हजुरहरूले भगवान शङ्करलाई प्रसन्न बनाउनका लागि पाठहरू गर्न सक्नुहुन्छ। भगवान शङ्करका विभिन्न किसिमका श्लोक स्तोत्रहरू हजुरहरूले पाठ गर्न सक्नुहुन्छ, जसले खर्चमा नियन्त्रण हुन्छ, विचलित भएको मन शान्त भएर जान्छ अनि त्यसै गरिकन तपाईँको जीवनमा सदैव सदैव स्थिरता आउँछ। अर्को महत्त्वपूर्ण कुरा के हो भने हेर्नुहोस् भक्त सज्जन महानुभावहरू, कहिल्यै पनि मांस सेवन नगर्नुहोस्, मदिरा सेवन नगर्नुहोस्। विशेष गरी साउन महिनाभरिमा त हजुरहरूले प्याज लसुन सबै कुराहरू हजुरहरूले त्याग गरिदिनु होला। यति गर्न सक्नुभयो भने हजुरहरूको सोमबारको व्रत पनि सिद्धि हुन्छ, हजुरहरूको मनोकामना पनि पूर्ण हुन्छ। र विशेष गरिकन श्रावणको सोमबारको दिन झुट नबोल्नुहोस्, काम क्रोध लोभ मोह मद माश्चर्य मनबाट हटाइदिनुहोस्, निरन्तर रूपमा व्रतको आनन्द लिनुहोला। त व्रतमा के खाने के नखाने भन्दाखेरिमा पहिलो कुरो भनेको त केही नखाइकन, केही नै नखाइकन व्रत बस्ने हजुरहरूले, निराहार व्रत बस्ने हजुरहरूले प्रयत्न गर्नुहोला। होइन अब सकिँदैन, स्वास्थ्यमा धेरै समस्या छ भने फल लिन सक्नुहुन्छ। अझै धेरै समस्या छ, व्रत बसेरै तपाईँ दीर्घकालीन रोगी बन्दै हुनुहुन्छ भनेदेखि व्रत बस्नुको त्यहाँ कुनै फाइदा छैन। भगवान पनि अप्रसन्न बन्नुहुन्छ, भगवानलाई खुसी लाग्दैन तपाईँ रोगी भएर, तपाईँ चाहिँ ग्रस्त भएर व्रत बसेर तपाईँ मृत्युको नजिक पुग्नु त भगवानको लागि पनि खुसीको विषय होइन, आनन्दको विषय होइन। आफ्नो भक्तको पीडा भगवानले देख्न सक्नुहुन्न। अझ भगवान भोले बाबा त आशुतोष हुनुहुन्छ, अत्यन्तै छिटै रिसाउने, अत्यन्तै छिटै प्रसन्न पनि बन्नुहुन्छ भगवान भोले बाबा। सबैलाई कल्याण गर्नुहुन्छ। शिवको अर्थ भनेकै कल्याण हो, सत्यम शिवम सुन्दरम। त्यसैले गर्दा शिवको अर्थ भनेकै कल्याण हो। हामी सबैलाई कल्याण गर्नेवाला, केवल मनुष्य जातिलाई मात्रै होइन, पशुलाई पनि कल्याण गर्नेवाला हुनुहुन्छ। पशुपति भनिन्छ। काठमाडौँमा प्रसिद्ध मन्दिर छ नि पशुपति, होइन र? कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती। सबैले भन्नुहोस् त, कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती। आजको यो भिडियो तपाईहरुलाई अवश्य पनि जानकारीमूलक, उपलब्धिमूलक नै लाग्यो होला। अवश्य पनि आफ्ना साथीभाइहरू सबैलाई आजको भिडियो सेयर गर्नुहोला र व्रतको आनन्द लिनुहोला। सदैव सत्य बोल्नुहोस्, सदैव धर्मको मार्गमा लाग्नुहोस्। र अझै अन्तिममा महत्त्वपूर्ण कुरा हजुरहरूलाई म बताउँछु। मूल कुरो भनेको त के हो भने भक्ति हो। बिना भक्ति भगवान प्रसन्न बन्नुहुन्न। त्यसैले गर्दा तपाईँले लड्डु चढाए पनि, फुल चढाए पनि, तपाईँले नैवेद्य जति नै चढाए पनि, बिल्वपत्र चढाए पनि, भाङ धतुरो चढाए पनि मनमा भक्ति छैन भनेदेखि चाहिँ त्यसले कुनै पनि काम गर्दैन, त्यो निरर्थक छ। त्यसैले गर्दा मूल कुरो भनेको के हो भने सज्जन महानुभावहरू, मनमा हजुरले भक्तिभाव लिनुपर्दछ। मनमा भक्तिभाव लियो भने, मनमा भक्तिभावले हामी ओतप्रोत बन्न सक्यौँ भने अनि मात्रै भगवान प्रसन्न बन्नुहुन्छ। यदि भक्तिभाव नगरिकन केवल हामीले पूजा आराधनामा मात्रै हामीले आफ्नो ध्यान लगायौँ, देखाउनका लागि, अरूलाई सुनाउनका लागि देखासिकी यदि हामी गऱ्यौँ भने त्यो केवल परिश्रम मात्रै हुन्छ भनेर श्रीमद् भागवतको द्वितीय स्कन्धमै प्रष्टसँग लेखिएको छ। हजुरहरूको बाँकी पल शुभसँग बितोस्, हजुरहरूलाई भगवानको असीम कृपा प्राप्त होस् भन्ने कामना गर्दै हजुरहरू सबैको बाँकी पल शुभसँग बितोस्।
निरन्तर रूपमा अहिले चतुर्मासको समय छ, लाइभ भइराखेको छ। बेलुकाको समयमा सबैले भागवत, श्रीमद् भागवतको दिव्य कथा प्रसङ्ग बेलुका 8 बजीबाट मेरो युट्युब फेसबुकमा लाइभ भइराखेको छ, सबैले हेरि नै रहनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट अब फेरि पनि अर्को भिडियोमा हुनेछ। सबैले मलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ यो हाम्रो आजको भिडियो सबैले कमेन्ट लेखेर अनि मात्रै जानुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।